This program is brought to you by Selection Furniture. Shop online at selectioninterior.com to get special discounts.
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ फेरि एसके लाइभमा। दर्शकवृन्द, आज 19 जून 2023 यानि कि आज यहाँलाई सिधै रूपमा बताउँ कि अहिले घडी दार्जिलिङ पहाडको ग्रामीण क्षेत्रहरूमा ग्राम पञ्चायत चुनावलाई लिएर माहौल गर्मिएको छ र लगभग तपाईँलाई विदितै भएको कुरा कि 22 सालको अन्तराल पश्चात यसघडी दार्जिलिङ पहाडमा पनि दुई स्तरीय पञ्चायत चुनाव हुन गइरहेको छ र यो दुई स्तरीय पञ्चायत चुनाव 22 सालपछि हुन गइरहेको कारणले गर्दा ग्रामीण क्षेत्रको बासिन्दाहरूको निम्ति महत्त्वपूर्ण पनि रहेको छ, किनभने 22 सालसम्म पहाडी क्षेत्रका जति पनि ग्रामीणवासीहरूले सरकारबाट पाउने सहुलियतहरूबाट वञ्चित रहन परेको थियो, किनकि 22 सालसम्म ग्राम क्षेत्रहरूमा कुनै पनि प्रतिनिधि नभएको कारणले गर्दाखेरि ती क्षेत्रहरूमा केवल ब्युरोक्रेट्स लगाएर सञ्चालन गर्ने कार्यहरू भइरहेको थियो र जसको कारणले गर्दा ग्रामवासीहरूको आफ्नो प्रतिनिधि नभएको कारणले गर्दा ग्रामवासीहरूको जुन दुखेसोहरू हुन्छ, जुन गुनासोहरू हुन्छ, ती सबै पोख्ने ठाउँ कहीँ उनीहरूलाई मिलिरहेको थिएन। तर यसघडी 22-23 सालको अन्तराल पश्चात पुन दार्जिलिङ पहाडमा दुई स्तरीय भए पनि पञ्चायत चुनाव हुने तय भएपछि अहिलेभरि ग्रामीणवासीहरूमा एउटा उत्साहको लहर छाएको छ, एउटा खुसीको लहर छाएको छ र यो दुई स्तरीय पञ्चायत चुनावमा जुनै पार्टीले विजय हासिल गरे तापनि यो लगभग तय छ कि ग्रामीणवासीहरूले अब पुन फेरि सरकारको तर्फबाट जुन सहुलियतहरू ग्रामवासीहरूको निम्ति प्राप्त हुन्छ, जस्तै कि राज्य सरकारको तर्फबाट, केन्द्र सरकारको तर्फबाट, ती सबै योजनाहरू अब सोझो जनताको घर दैलोमा, ग्रामीण जनताको घर दैलोमा पुग्नेछन्। र तपाईँलाई हामी अपडेट दिन चाहन्छौँ कि अहिले घडी ग्राम पञ्चायत चुनावलाई लिएर पहाडको सम्पूर्ण राजनीतिक दलहरूको गतिविधि कस्तो प्रकारको रहेको छ। र आज 19 तारिक, 19 जून 2023 हो र आज अनि भोलि 19 अनि 20 तारिक जति पनि उम्मेदवारहरूले यस ग्राम पञ्चायत चुनावमा सहभागिता जनाउने इच्छा राखेर नामाङ्कन पत्र दर्ता गरेको छ, त्यो नामाङ्कन दर्ता गराउने आज अनि भोलि सम्म उनीहरूले यदि यी ग्राम पञ्चायत चुनावमा उनीहरूले आफ्नो उम्मेदवारिता दिन अनिच्छुक अनि गरे, यानि कि ग्राम चुनावमा उनीहरू लड्न इच्छुक नभए उनीहरूले आफ्नो नामाङ्कन पत्र फिर्ता लिन सक्नेछन्। र तपाईँलाई बताइदिउँ कि हामीले तपाईँलाई खरसाङ महकुमाबाट, खरसाङ महकुमाको सुकिया पोखरीबाट विविध जति जति पनि खण्ड विकास कार्यालयहरू छ त्यहाँबाट तपाईँलाई सोझो रूपमा जुन नामाङ्कन दर्ता गर्ने कार्यक्रमहरूको लगायत स्क्रुटिनीमा जस्तो प्रक्रियाहरू चल्छ ती सबै दृश्यहरू तपाईँलाई हामीले यसको लाइभको माध्यमबाट सोझो रूपमा देखायौँ। र अहिले घडी हामीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, जसले वर्तमान समय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभा यानि कि यहाँको क्षेत्रीय व्यवस्थापन सभालाई चलाइरहेको छ र उहाँले पनि यस पञ्चायत चुनावमा राज्यमा सत्तासीन रहेको तृणमूल काङ्ग्रेस पार्टीको गठबन्धनमा रहेर यस ग्राम चुनावमा जोरदार रूपमा हिस्सा लिइरहेको छ। र तपाईँलाई यो पनि बताइदिउँ कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दार्जिलिङ जिल्ला, कालेबुङ जिल्लाको विभिन्न ग्रामीण क्षेत्रहरूमा यो ग्राम पञ्चायत चुनावमा 19 जून 2023 सम्म आइपुग्दा कतिवटा सिटहरूमा निर्विरोध रूपमा विजय हासिल गरिसकेको छ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रवक्ता केशवराज पोखरेलले दिएको जानकारी अनुसार दार्जिलिङ पहाडभरि पञ्चायत समितिको प्रतिनिधिको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 230 जना उम्मेद्वारहरू खडा गरेका छन् भने ग्राम पञ्चायतको निम्ति 584 जना ग्राम उम्मेद्वारहरू खडा गरेका छन्। र यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कालेबुङ जिल्ला अनि दार्जिलिङ जिल्ला लगाएर कुल 25वटा सिटहरूमा निर्विरोध विजय हासिल गरेको छ। यानि कि तपाईँलाई यो बताऊ कि जहाँबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले, जुन ग्रामबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो उम्मेद्वार दिएको छ ती क्षेत्रबाट अन्य कुनै पनि विपक्षी उम्मेद्वार साथै निर्दलीय उम्मेद्वारहरूले आफ्नो नामाङ्कन पत्र दर्ता नगरेको कारणले गर्दा ती क्षेत्रहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वारहरू निर्विरोध विजयी भएको छ। र यसरी नै पञ्चायत समिति मेम्बर यानि कि पञ्चायत प्रतिनिधिको जुन ग्राम पञ्चायत समितिको मेम्बरको रूपमा 230 जना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट उम्मेदवारिता दर्ता गरेको छ भने तीमध्ये दुईवटा ठाउँमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अगुवाई विजय हासिल गरेको छ। तपाईँलाई यो बताइदिउ, त्यहाँ पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वारको सट्टामा अन्य कुनै विपक्षी साथै निर्दलीय उम्मेद्वारहरूले आफ्नो उम्मेदवारिता नदिएको कारणले गर्दा ती ठाउँमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको निर्विरोध विजय हासिल भएको छ। र कुल ग्राम पञ्चायतको सदस्यको रूपमा 25वटा र ग्राम पञ्चायत समितिको रूपमा दुईवटा, कुल 27वटा सिटहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यो ग्राम पञ्चायत चुनावको मतदान हुन अगाडि विजय हासिल गरिसकेको छ। र आज 19 अनि भोलि 20 तारिक दुई दिन, अब दुई दिनसम्म पनि अझ समय छ। जति पनि उम्मेद्वारहरूले आफ्नो नामाङ्कन पत्र दर्ता गरेको छ, यदि उनीहरू यो चुनावमा, यो ग्राम चुनावमा हिस्सा लिन नचाहे, यानि कि उहाँले आफ्नो नामाङ्कन फिर्ता लिन चाहे, उहाँले आफ्नो नामाङ्कन पत्र फिर्ता लिन सक्नेछन्। र सूत्रबाट प्राप्त जानकारी अनुसार आज यी दुई दिनको अवधिमा पनि निर्दलीय अनि विपक्षी राजनीतिक दलका केही नेतृत्वहरूले आफ्नो उम्मेद्वार।
फिर्ता लिन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र भोलि 20 अनि 21 तारिकको पश्चात 22 जुन 2023 देखि ग्राम पञ्चायत चुनावको निम्ति प्रत्येक राजनीतिक दलहरूले आफ्नो क्षेत्रमा उम्मेद्वारको निम्ति प्रचार प्रसार अभियान चलाउनेछन्। र तपाईँलाई बताइदियो कि आगामी 8 जुलाई 2023 को दिन सम्पूर्ण दार्जिलिङ जिल्ला, कालेबुङ जिल्ला लगायत सम्पूर्ण राज्यभरि नै ग्राम पञ्चायत चुनावको निम्ति मतदाताहरूले आफ्नो मन परेको उम्मेद्वारको निम्ति मतदान गर्नेछन्। र अन्य क्षेत्रहरूमा, राज्यका अन्य क्षेत्रहरूमा त्रिस्तरीय रूपमा पञ्चायत चुनाव सम्पन्न भइरहेको छ भने दार्जिलिङ पहाडमा यसगरी दुई स्तरीय पञ्चायत चुनाव सम्पन्न भइरहेको छ। र तपाईँलाई यो पनि बताइदिउँ कि दार्जिलिङ पहाडमा यसगरी सम्पूर्ण दार्जिलिङ पहाडको जति पनि विपक्षी राजनीतिक दलहरू छ त्यसमा तपाईँलाई नावै तोकेर भन्नुपर्दा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, हाम्रो पार्टी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी लगायत जति पनि दार्जिलिङ पहाडको साना ठुलो क्षेत्रीय दलहरू छ उहाँहरू सबै राष्ट्रिय पार्टी भारतीय जनता पार्टीको नेतृत्वमा यसपालिको चुनाव गठबन्धनमा लडिरहेको छ भने अर्कोतिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जसले वर्तमान समयमा जिटिएको सत्ता हाँकेको छ, उनी वर्तमान समयमा राज्यमा सत्ता हाँकिरहेको तृणमूल काङ्ग्रेस पार्टीको गठबन्धनमा लडिरहेको छ। र यो चुनावमा जसको विजय भए पनि यो निश्चित छ कि 22 साल पश्चात दार्जिलिङ पहाडमा सम्पन्न भइरहेको यस ग्राम पञ्चायत चुनावले यो चुनावको समाप्तिपछि जसले भोट गठन गर्छ त्यस गरे पनि तर ग्रामवासीहरूले पनि सरकारबाट पाउने सहुलियतहरू जस्तो प्रकार राज्य सरकारतर्फबाट ग्रामवासीहरूको हितको निम्ति, विकासको निम्ति सुविधाहरू, राशिहरू आउने गर्छ। त्यस्तै प्रकारले केन्द्र सरकारको तर्फबाट पनि ग्रामवासीहरूको हित उत्थान र भलाइको निम्ति जुन प्रकारको योजनाहरू, स्किमहरू आउने गर्छ त्यसको सोझो फाइदा ग्रामवासीहरूले लिन सक्नेछन्। तपाईँलाई हामी आज 19 जुन 2023 को दिन यो अपडेट मिरिकबाट दिइरहेको छौँ र मिरिक महकुमाबाट दिइरहेको छौँ। र मिरिक महकुमामा पनि धेरै जसो उम्मेदवारहरू खडा भएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि हिल तृणमूल काङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवारहरू दिएका छन्। त्यस्तै प्रकारले विपक्षी दलहरूले पनि आफ्नो उम्मेदवार दिएका छन् र निर्दलीय उम्मेदवारहरूले पनि आफ्नो उम्मेदवार दिएका छन्। तपाईँलाई हामी यो दृश्य देखाइरहेछौँ मिरिक झिलको परिसरबाट। र आज 19 जुन 2023 को जुन अपडेट थियो तपाईँलाई दियो। र विशेष रूपले हामीलाई विपक्षी पार्टीहरू जति पनि विपक्षी दलहरू खडा भएको छ, गठबन्धनको दलहरू खडा भएको छ, निर्दलीयहरू खडा भएको छ, उनीहरूबारे अहिलेसम्म हामी समक्ष पुख्ता जानकारी नआएको कारणले गर्दाखेरि हामी विपक्षीहरूको जानकारी दिन असमर्थ भइरहेको छौँ। र केही क्षण पश्चात यदि विपक्षीहरूको तर्फबाट पनि कुनै अपडेट आयो त्यो पनि हामी तपाईँहरू साझा गर्नेछौँ। र अहिले हामीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन अपडेट आएको थियो त्यसको हामीले तपाईँहरूलाई सोझो प्रसारण मार्फत जानकारी गरायौँ। कुल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पञ्चायत समिति सदस्यको रूपमा 223 जना प्रतिनिधिहरू खडा गरेको थियो भने यसरी नै ग्राम पञ्चायत सदस्यको निम्ति 854 जना उम्मेदवारहरू खडा गरेका थिए, जसमा पञ्चायत समितिको 2 जना प्रतिनिधिहरूले निर्विरोध विजय हासिल गरेको छ भने जुन ग्राम पञ्चायत सदस्यको निम्ति 854 जना जसले उम्मेदवार दिइरहेको छ तीमध्ये 25 जनाले पनि निर्विरोध विजय हासिल गरेको छ। र यसपालिको चुनावमा, ग्राम चुनावमा दार्जिलिङ पहाडको ग्रामीण जनताहरूले कसलाई चुन्ला त्यो आगामी 8 जुन 2023 को दिन उहाँहरूको मतदानको माध्यमबाट थाहा लाग्छ। तर यो निश्चित हो कि यसचोटि 22 सालको अन्तराल पश्चात भइरहेको दार्जिलिङ पहाडको यस ग्राम चुनावमा जुनै दलले विजय हासिल गरे पनि, ग्राम पञ्चायतमा जुनै दलले आफ्नो सत्ता कायम गरे पनि, तर यो 100% सही हो कि अब ग्रामवासीहरूले पनि सरकारको तर्फबाट प्राप्त हुने सहुलियतहरू आफ्नै घर दैलोमा उपभोग गर्न पाउनेछन्। तपाईँहरू हामीमा आज बनिरहनुहोस्। हामी पुनः आजको दिनभरिको अपडेट तपाईँहरूमा समय समयमा लिएर पुनः आउनेछौँ। धन्यवाद।
Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass, age, 21 to 39 years, male height, 5 feet 7 inches, female height, 5 feet 3 inches. Job interview on the 24th of June 2023, Saturday. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Job interview on the 24th of June 2023, Saturday, at Future Vision Consultancy near ISKCON Mandir, Siliguri. Call 9800 866 855.
This is a wooden laminate flooring.
Life is good, damn